धन ठुलो कि धन बिनाको मन। म शिव परियार, टङ्क बुढाथोकी र अशोक दर्जी दाईहरूसँग पनि गएर गीत गाउन चाहन्छु, तर मेरो घर परिवार एकदम।
बाबु, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अरुण खाती हो, म 12 वर्षको पुगेँ।
साथीहरू नमस्ते। आज हामी चाहिँ तपाईँहरूलाई अरुण खाती जो अशोक दर्जी बराबर गीत गाउनुहुन्छ उहाँलाई हामीले इलाममा भेटेका छौँ र उहाँ गोठाला गर्दै यसरी हिँडिराख्नु भएको हामीले भेटेका थियौँ र त्यति बेला नै उहाँसँग गरिएको यो कुराकानी र उहाँले गाउनुभएको यो मिठो गीत यहाँहरूमा हामी राख्न चाहन्छौँ।
बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन्झनलाई छ, तनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु परे ज्यानलाई। ओ मनको खाँचो झन्झनलाई छ, तनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु परे ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको। शिव परियार, टङ्क बुढाथोकी र अशोक दर्जी दाईहरूसँग पनि गएर गीत गाउन चाहन्छु, तर मेरो घर परिवार एकदम गरिब भएकोले म त्यहाँसम्म जान सक्दिनँ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पानी त झर्छ कहिल्यै, कोपिला नै पानी त झर्छ कहिल्यै, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, कहिल्यै ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अशाेक दर्जिको पनि तपाईँले गीत गाएर सुनाइदिनु भयो। अनि अर्को मर्ने कसैलाई रहर हुँदैन, त्यो चाहिँ कसले गाएको हो तपाईँलाई थाहा छ?
प्रेम परियार।
प्रेम परियारले गाएको गीत पनि गाइदिनु भयो। अरू कुनै गीत गाउन आउँछ तपाईँलाई?
आउँछ।
गाइदिनुहोस् न, एकदम राम्रो गीत है। ओके।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
अनि तपाईँ बसेको गाउँलाई चाहिँ के भन्छ सुनाइदिनुहोस् न।
म बसेको गाउँलाई डोल्सी।
डोल्सी है। इलामको कुन ठाउँ हो यो डोल्सी चाहिँ?
इलामको माई नगरपालिका 10 लोदियातिर पर्छ।
हजुर, लोधियातिर है।
हजुर।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी बाबा दाजु दिदी हुनुहुन्छ।
ए, सबै हुनुहुन्छ। तपाईँ कुन भाइ हुनुहुन्छ?
म कान्छा।
तपाईँको भविष्यमा के बन्ने रहर छ?
गायक।
गायक बन्ने है।
हजुर।
ल, गायक बन्नु होला। आज गोठाला आउनु भएको रहेछ। तपाईँको माथि माथि गाईहरू पुगिसकेको छ, बाली खानु गइसकेको छ। एकताल फर्काएर ल्याउनुहोस् न है। साथीहरू, यति बेला हामीसँग तपाईँहरू हुनुहुन्छ र तपाईँहरूसँग हामी छौँ। यति बेला हामी अरुण खातीसँग कुराकानी गरिरहेका छौँ। पक्कै पनि हामीसँग अरुण खाती हुनुहुन्छ र उहाँ र हामी बिच कुराकानी गरिरहेको संवाद र उहाँको गीत पक्कै मन पर्यो होला। नयाँ नयाँ प्रतिभा यहाँहरूमा हामीले ल्याउने कोसिस गरेका छौँ पावरफुल न्युज युट्युब च्यानलबाट। त्यसैले तपाईँहरूले हाम्रो कार्यक्रम मन पराइदिनु भएको छ। यदि त्यसो हो भने हाम्रो पावरफुल न्युज युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला र सम्पूर्ण सब्सक्राइबर साथीहरूका लागि पुनः फेरि हामी अरुण खातीसँग गरिएको यो कुराकानी जोड्न चाहन्छौँ। अनि अरुण भाइ, तपाईँ आज गोठाला आउनुभएको रहेछ। तपाईँको चाहिँ आज गाई बस्तु कतिवटा ल्याउनु भएको छ?
मैले आज 5वटा गोरु लिएको छु।
गोरु है। अनि यत्रो गाई बस्तु गोरु चराउन तपाईँलाई गाह्रो हुँदैन?
हुँदैन।
गाह्रो हुँदैन है। तपाईँको परिवारमा चाहिँ अनि कस्तो छ, खाना लाउन कस्तो छ अहिले, घर परिवार कस्तो छ, तपाईँको आर्थिक अवस्था?
आर्थिक अवस्था दुःख दुःख छ।
दुःख छ है।
हजुर।
बुबाले के काम गर्नुहुन्छ?
बुवाले खेती किसान।
खेती किसान। आमाले चाहिँ?
मम्मी पनि।
मम्मी पनि है। अनि अब तपाईँको यति मिठो स्वर छ है, अनि धेरैले तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई जतिले पनि यो पावरफुल युट्युब च्यानल हेरिराख्नु भएको छ उहाँहरूले यो भिडियो हेरेर सब्सक्राइब, माया र छेउमा भएको घन्टी बजाइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि है। यति बेला चाहिँ शिव परियार अनि तपाईँको के पो अशाेक दर्जि है, अनि टङ्क बुढाथोकी दाईहरूले पनि यो भिडियो तपाईँको हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ
उहाँहरूलाई पनि म त्यसै भन्न चाहन्छु।
है? अनि उहाँहरू सँगसँगै गएर पनि गीत गाउन चाहनुहुन्छ?
म शिव परियार, टङ्क बुढाथोकी र अशाेक दर्जि दाईहरूसँग पनि गएर गीत गाउन चाहन्छु, तर मेरो घर परिवार एकदम गरिब भएकोले म त्यहाँसम्म जान सक्दिनँ। र तपाईँहरूले मन पराइदिनु भयो भने मेरो पनि गायक बन्ने ठुलो इच्छा छ, तपाईँहरूले सहयोग गरिदिनु होला।
अरुण खाती एउटा विलक्षण प्रतिभाको धनी हो। सानो बालक भए पनि बाल गायन क्षेत्रमा एकदमै अगाडि बढ्ने सम्भावना छ। जस्तो अहिले अशाेक दर्जि चाहिँ भाइरल भइरहेछ, त्योभन्दा पनि राम्रो कला चाहिँ अरुण खाती भाइमा छ होइन। उहाँलाई चाहिँ हामीले ठाउँमा पुर्याउन कलाकारिता क्षेत्रमा उहाँको भविष्य देखिएको छ र उहाँको भविष्य बनाउन सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नमस्ते, म Girita Rai, principal of Shri Hill English School. र यो नानी अरुणको गीत अति राम्रो छ र उहाँ नानीको स्वर पनि अति राम्रो छ र उहाँले गाउने प्लेटफर्म पाउनु भएको छैन र उहाँको गीत हेरेर सबैले मन पराएर सब्सक्राइब गरिदिनु हुन सबैलाई म अनुरोध।
अरुण भाइको स्वर अत्यन्तै राम्रो छ। उहाँको कलाकार बन्ने ठुलो सपना भएकोले गर्दा उहाँलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछौँ र यो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।